उपन्यासकार सरुभक्तद्वारा लिखित चुली उपन्यास। नामको के महत्त्व छ, महत्त्व कामको छ। हिमाल चढ्नु उसको काम हो। साता दिन नाम्चेमा बिताई, अर्को साता दिन थ्याङबोचेमा बिताई र अर्को साता दिन फेरिचे र लोबुचेमा बिताई ऊ पृथ्वीको सबभन्दा अग्लो हिमाल सगरमाथाको आधार शिविरमा आइपुगेको छ। साथमा छन् उसका भारी बोक्ने भरियाहरू, तर गाइड छैन अनि छैनन् सहआरोहीहरू। ऊ एक्लै सगरमाथा चढ्न चाहन्छ। उसको विश्वास मान्छे समाजमा बस्नुपर्छ, तर हिमाल चढ्दा एक्लै चढ्नुपर्छ। हिमाल चढ्नु भनेको बाँच्नु हो। हिमाल नचढी म बाँच्न सक्दिनँ। सानो थकाइ मार्दै ऊ सोध्छ पनि। उसका भरिया साथीहरू तम्बु गाड्ने काममा व्यस्त हुन्छन्, एउटा आफूहरूका लागि। त्यसमा सघाउनुभन्दा पहिले ऊ थ्याङबोचे सुन्दर गुराँस घाटीका सुन्दर गुराँसहरूको बास्ना सुँघ्छ मनमा नै। बेस क्याम्पमा त मैले रहेछ। कति धेरै मान्छे, कति धेरै तम्बु अनि कति धेरै। ऊ सर्वत्र आँखा घुमाई लहपसाङमा टिकाउँछ अनि रङ्गी बिरङ्गी ध्वजा पताङ जुन्ताहरूमा टिकाउँछ, जुन चिसो हावामा बेतोडले फरफराइरहेका हुन्छन्। हाम्रो गाउँको वर्षे मेलामा त यति धेरै मुन्छे हुन्नन् गाँठे। एकजना भरिया साथीले गाँठी कुरा झिक्छ, अरू हाँस्छन्। माथि जाँदा हजुर कहिलेकाहीँ भिड भएर बाटै पाइन्न। अर्को एकजना भरिया साथीले अर्कै गाँठी कुरा गर्छ। ऊ धेरै अभियानमा धेरैपल्ट साउथ पोल दक्षिण घाटीसम्म पुगी आएको मान्छे, देखेकै कुरा भनेको होला। तर एकजना नयाँ भरियाले नयाँ कुरा गर्न मन पराउँछ। यहाँ त यति जाडो छ, माथि क्यारी जान्छ मुन्छे। नयाँ भरियाले जाडो पनि नयाँ मान्छ। सबै हल्ला हाँस्छन्। एकजना भरिया साथीले त माप्पाको जवाब फर्काइदिन्छ, माथि स्वर्गमा जाडो हुन्न हो। नयाँ भरिया रल्ल पर्छ। उसलाई ठट्टै हो भनी धाप दिन्छ। नयाँ भरिया कुरा नबुझे पनि हाँस्ने कोसिस गर्छ। हो भरियाहरूलाई ऊ साथी सम्झन्छ। ऊ कहिल्यै पनि भन्न सक्दैन जुन कुनै बेला कसैले भनेको थियो। हाम्रो अभियानमा मान्छेको कुनै क्षति भएन, मात्र केही भरियाहरू मरे। 5300 मिटरको उचाइ। यो सगरमाथाको मात्रै आधार शिविर होइन, लोहोत्से र लुप्सेको पनि साझा आधार शिविर हो। माथि खुम्बु आइसफल छ, ह्याङ्गिङ ग्लेसियर, हिउँ खाल्डाहरू छन्। कसैले भनेको थियो आधार शिविरमा रात कटाउन गाह्रो हुन्छ। छेउछाउका पर्वतीय ढलानहरूमा हिउँका गडगडाहरू सुनिन्छन् र ग्लेसियर फैलँदा र साँगुरिँदा हिउँ चट्केका आवाज सुनिन्छन्। साह्रै भयानक। तर अहिले दिन छ, मौसम सफा छ, घाम अस्ताइसकेको छैन। अपेक्षाकृत छोटो समयमा तम्बु ठडिन्छन्। भरिया साथीहरू रसद र अन्य सामान मिलाउने काममा लाग्छन्। ऊ टी-सर्टमाथि हावा छेक्ने पातलो ज्याकेट लाएर तम्बुबाट बाहिर निस्कन्छ। नयाँ भरिया साथीले झैँ ऊ पनि अब जाडो नयाँ मान्छ, तर गाह्रो भने पटक्कै मान्दैन। आधार शिविरको यही जाडोमा उसलाई साता दिन बिताउनु छ, अभ्यस्त हुन, अनुकूलता प्राप्त गर्न, नत्र कसरी सगरमाथा चढ्न सकिन्छ? मनले मात्रै सगरमाथा चढ्न सकिँदैन। ऊ आधार शिविरको फन्को मार्छ। अमेरिकी अभियान दल, जापानी अभियान दल, इटालियन अभियान दल, बेलायती अभियान दल, भारतीय अभियान दल, अस्ट्रेलियन अभियान दल र अरू पनि अभियान दलहरू सबै ठुल्ठुला। ऊ छक्क पर्छ, मान्छेहरू हिमाल चढ्न जाँदा पनि किन पुरै समाज बोकेर हिँड्छन्? के तपाईँ एक्लै सगरमाथा चढ्नुहुन्छ? ठुला अभियान दलका ठुला मान्छेहरू उसलाई यसरी सोध्छन्, मानौ ऊ हिमाल चढ्न गइरहेको छैन, आत्महत्या गर्न गइरहेको छ। उसलाई खुसी लाग्छ। उसले भन्दा नभन्दै आधार शिविरको चिसो हावामा उसको गन्ध फैलिसकेछ। निश्चय पनि अरूको भन्दा बेग्लै। मैले जीवनका सबै हिमाल एक्लै चढेको छु, त्यसैले यो सर्वोच्च हिमाल पनि म एक्लै चढ्नु छ। चुलीको यात्रा भनेको जहिले पनि एक्लो यात्रा हो। ऊ सबैसित मुस्कुराइदिन्छ, जहाँ फुल फुल्दैन त्यहाँ आत्मविश्वासको फुल फुलाएर। तर यो जोखिमपूर्ण हुँदैन र? ठुला अभियान दलका ठुला मान्छेहरू उसलाई फेरि यसरी सोध्छन्, मानौ मानवताको नाताले अलिकति दया गर्न चाहिरहेछन्। हिमालमा जोखिमहरू हुन्छन्, जीवनमा हिमालहरू हुन्छन्। जीवन भनेको जोखिमहरूको एक सुन्दर कविता हो। जोखिमहरूदेखि तर्सनेहरू सधैँ कुरूप कविता रचना गर्छन्। र ऊ फेरि सबैसित मुस्कुराइदिन्छ सुरुपतापूर्वक। प्रभावित हुनेहरू प्रभावित भइसार्छन्। दिन केही ढल्किन्छ, हावाको वेग बढ्छ। ऊ विभिन्न अभियान दलका भरिया र गाइडसित घुलमिल गर्न मन पराउँछ।
तपाईँको अभियान सफल होस्, हामी चोमोलुङमाको दयालु देवीसित प्रार्थना गर्छौँ। भरियाहरू र गाइडहरू निश्चल शुभकामना व्यक्त गरिदिन्छन्। उसलाई झन् बढी खुसी लाग्छ। ठुला अभियान दलका ठुला मान्छेहरू त शुभकामना दिने काममा भन्दा लिने काममा बढी रुचि राख्छन्। भरिया र गाइड उसलाई चिया खुवाउँछन्। आधार शिविरको उचाइमा भोटे चियाको बास्ना उसलाई अचाक्ली मिठो लाग्छ, तर भरिया र गाइडका जीवन व्यथा मिठो लाग्न सक्दैनन्। एकजना भरिया भन्छ, दुई चार पैसो कमाउला र घर गृहस्थीका गर्जो टारौँला भनी भारी बोकेर आएको, 2 महिनाभित्रै घर आइपुग्छु भनी हिँडेको, सुर्तैले मर्ने भए ती क्यार्नु त्यतिकै भाग्नु पनि भन। अर्को एकजना भरिया भन्छ, आफ्नो त बाउ सिकिस्तै छ, आमालाई बेस क्याम्पमा पुगी आइहाल्छु अनि कमाइको रुपियाँ पैसाले बाउको ओखती मुलो गरौँला भनी आएको। फेरि अर्को एकजना भरिया भन्छ, आफ्नो त गाँठै छोराछोरी पढाउनै गएको छ, आफूले पढ्न भनेपछि पाउँदै पाइनँ, भरियाकै जुनी बित्यो, अब छोराछोरीलाई यो जुनीबाट अलि माथि उठाउँ भनेर लागेको, सकेला जस्तो छैन, यसपालि जाडोले यहीँ मरिन्छ कि क्या। दुखेसो पोख्ने भरियाले दाँत पनि देखाउँछन्, तर ती दाँतमा फुल फुल्दैनन्। मान्छेका निरीहता, मान्छेका विवशता, मान्छेका दरिद्रता र मान्छेका अभिशप्ततालाई जीवनका फुल भन्न मिल्दैन। सायद तिनलाई जीवनका काँडा पनि भन्न मिल्दैन। काँडाले अरूलाई खोज्छ, आफैलाई खोज्दैन। अब दुखेसो पोख्ने पालो गाइडहरूको। एकजना गाइड भन्छ, मैले 5 पल्ट समिट बिट गरिसक्यो। आङ्ग्रेता आप्पा बाबु छिरीहरूले त मैले भन्दा धेरैपल्ट समिट बिट गरिसके, तर हामीले जति पटक समिट बिट गरे पनि कुहिरेको जति हाम्रो नाम हुँदैन। अर्को एकजना गाइड भन्छ, हो हो, कुरा ठिक हो, कुहिरेलाई बाटो देखाउँदै तान्दै माथि लानुपर्छ, कतिलाई त समिटबाट बोकेर झार्नुपर्छ, नाम धेरै उनीहरूको छ। फेरि अर्को एकजना गाइड भन्छ, लास्ट सिजनमा मलाई के भयो सुन्छौ? साउथ पोलबाट माथि हिँडिसकेको थियो, एकजना कुरिनीको पेट बिग्रेछ, अब माथि जान सक्दैन, फ्रोस्ट बाइट पनि भए जस्तो छ, खुट्टाका औँला चिसो चिसो छ भन्यो, अनि रोयो बेसरी बच्चा जस्तो। त्यहाँसम्म पुगेपछि समिट बिट गर्ने मन सबैलाई हुन्छ, तर म कुइरिनीलाई बोकेर थर्ड क्याम्पमा फर्केँ। त्यसो भए साथीलाई मजा आयो होला। अरू गाइडहरू हाँसो गर्छन्, अँ मजा आयो। अब अहिले पनि समिट बिट गर्न छाडी हिलारी स्टेपबाट एकजना कुइरिनीलाई बोकी चढ्ने मन छ बेस क्याम्पसम्मै। दुखेसो पुग्ने गाइड पनि कमताको निस्कँदैन, ऊ जस्तालाई तस्तै दर्जाको जवाफ फर्काई हाँस्छ। पीडा यसरी पनि व्यक्तिन्छ व्यक्ति हो। पछि अर्को एकजना सरदार गाइडले अर्कै एउटा कुरा भन्छ जुन भयानक रूपले विचारणीय हुन्छ। कुरा बुझेछ कि त? हाम्रो देशको लियाजन अफिसर नाम्चेमा बसी छ्याङ खान्छ, यता समिट बिट नगरेको कुहिरेले पनि समिट बिट गर्यो भन्छ। हो हो हो, कुरा साँचो हो, अरू अरूले पनि सही थाप्छन्। त्यसपछि चिसो हावामा सासको बाफ उडाउँदै हाँस्छन्। भोटे चियाको प्याला रित्तिन्छ, भरिया र गाइडको ध्यान ऊमाथि तानिन्छ। सी, हामी त हाम्रै कुरामा भुल्यौँ, तपाईँलाई हाम्रो कुरा राम्रो लागेन होला, हो कि? सबैको प्रतिनिधि जस्तो भई 5 पल्ट सगरमाथा चढिसकेको गाइड उसलाई सोध्छ। होइन, त्यस्तो केही लागेन, तर कुरा नरमाइला छन्, म तपाईँहरूसँग छु, उसले भन्छ हार्दिकतापूर्वक। हिमालयमा सबै कुरा जम्छ तर हृदय जम्दैन। चिया थप्ने? एकजना भरिया सोध्छ। हुन्छ, उसले भन्छ। त्यसपछि ऊ सँगसँगै भरिया र गाइड पनि चिया खान्छन्। कुरै कुरामा उसले बुझ्छ विभिन्न अभियान दलका भरिया र गाइडले मिलेर यो साझा मेस बनाएका हुन्। यहाँ उनीहरू आलो पालो गरी अभियान दलहरूबाट फुर्सद निकालेर जम्मा हुन्छन् अनि चिया खाँदै सुखदुःखका कुरा गर्छन्, चिनापर्ची गर्छन्। सायद यो हिमालको चिया उत्सव हो, ऊ सोध्छ अनि प्रसन्न हुन्छ। कहिलेकाहीँ सानो मान्छेलाई पनि ठुलो झोँक चल्छ। हाम्रो कुरा त्यस्तै हो। 5 पल्ट सगरमाथा चढिसकेको गाइडले अचानक अर्कै कुरा गर्छ, हाँसो पनि अर्कै हाँस्छ। त्यसको असर अरू भरिया र गाइडमा पनि पर्छ। आधार शिविरको वातावरणसँगै चिया उत्सवको वातावरण पनि चिसिए झैँ हुन्छ। कसैले भनेका थिए, जिन्दगीको अर्को नाम विवशता हो, तर विवशताको अर्को नाम जिन्दगी होइन। त्यसैले भोटे चियाको बास्नादार ताप र मिठासमा अरू झैँ नचिसिएर ऊ सोध्छ, तपाईँले पाँच पाँचपल्ट सगरमाथा चढ्दा कस्तो अनुभव गर्नुभयो? मलाई तपाईँको अनुभव सुन्ने साह्रै मन छ। सगरमाथा चढ्नु हाम्रो पेसा हो, के भन्ने? 5 पल्ट सगरमाथा चढिसकेका गाइडले आफ्नो अनुभव भन्छ। उसले बुझ्नुपर्ने कुरा बुझ्छ। हिमाल चढ्नुको अनुभव मान्छे पछि फरक फरक हुन्छ। कसैका लागि हिमाल चढ्नु पेसा बन्छ भने कसैका लागि उद्देश्य। घाम अस्ताएपछि जाडो बढ्छ, हावाको वेग पनि बढ्छ। ऊ सहृदय भरिया र गाइडसित बिदा मागी आफ्नो तम्बुतिर लाग्छ।
उसका साथी भरिया छेउको हिउँ खोल्सीबाट पानी ल्याउने, ग्यास चुलो बाल्ने, रासन निकाल्ने काममा लागेका हुन्छन्। ऊ फटाफट केही न्याना लुगा लाएर साथी भरियालाई सघाउन थाल्छ। आधार शिविर परका खोजबाट बेतोडले उड्दै र छरिँदै आएका कुहिरोका दलहरूले साँझ लुकाइदिन्छ, जाडो अरू बढाइदिन्छ। अधिकांश तम्बुमा बत्ती बल्छन्। उसलाई ती बत्ती हिमालका चुन्किरी झैँ लाग्छन्। राति खाने बेला एकजना भरिया साथीले उसलाई सोध्छ, हजुर अघि त्यहाँ अरू साथीहरूले के कुरा गरेथे कुन्नी? ए त्यहाँ मेसमा भरिया गाई साथीहरूले धेरै कुरा गरे। मेरो मन छोयो, हामी सबै त्यहाँ जानुपर्छ। भरिया साथीहरू सरह चामलको भात, कुखुराको मासु र साग सब्जी पका खाँदै ऊ भन्छ, के गर्नु हजुर, हामी भरियाको जीवन दुःखमै बित्छ। अर्को एकजना भरिया साथीले खाँदा खाँदै सुस्केरा काट्दै भन्छ, हो जीवनमा दुःख छ, तर जीवन दुःख होइन, ऊ भन्छ। उसको कुरा सुनि भरियाले के बुझ्छन् ऊ बुझ्दैन, तर अन्तमा सबैले गोल भेडाको तात्तातो सुप पिउँछन्। सुत्ने बेला स्लिपिङ ब्यागमा घुस्रँदै ऊ सोध्छ, हिमालमा सबभन्दा झ्याउ लाग्ने कुरा धेरै समय स्लिपिङ ब्यागमा घुस्रिरहनुपर्छ। मौसम बिग्रियो भने कम्तीमा पनि दिनको 12-15 घन्टा स्लिपिङ ब्यागमा घुस्रिरहनु पर्ने हुन्छ, तर ऊ आश्वस्त हुन्छ। हिमालको मौसम र मान्छेको भाग्य एउटै कुरा होइन। हिमाल कर्मले चढिन्छ, भाग्यले चढिँदैन। यदि भाग्य मान्ने हो भने मान्छेले आफ्नो भाग्य आफै बनाउनु पर्छ। ऊ हिउँका गडगडाहट र ग्लेसियरका चट्कनका आवाज सुन्न पहिल्यैदेखि तयार हुन्छ। त्यसैले उसको आवश्यक निद्रा उति साह्रो भाँचिँदैन। ऊ राम्ररी सुत्छ। बिहानी पख उसका आँखा एक अनपेक्षित आवाजले खुल्छ। ऊ तम्बुबाट बाहिर निस्कन्छ। पर ढुङ्गाको लपसाङ मुनतिर बसी एउटा अजङ्गको भोटे कुकुर जोड जोडले भुकिरहेको हुन्छ। ए, यो कुकुर यहाँ कहाँबाट आइपुग्यो हँ? ऊ छक्क परी भरियाहरूको तम्बु बाहिर निस्की आङ तन्काइरहेको भरिया साथीलाई सोध्छ। तल नाम्चे थ्याङबोचेतिरबाट आयो होला, अभियान दलका मान्छेको पछि लागेर। हाम्रो जातमा कुकुर पछि लागेर आयो भने राम्रो हुन्छ भन्छ, आङ तन्काइरहेको भरिया साथी आङ तन्काउन छोडेर भन्छ। ऊ अरूको जातको सम्मानमा मुसुक्क मुस्कुराइदिन्छ। भोटे कुकुरको ध्यान उनीहरूतिर तानिन्छ। ऊ एक हात उचाली चिसो हावामा लहराउँछ। भोटे कुकुर भुक्न छोडी उठ्छ। उसलाई चुपचाप मुख भाषामा हेर्छ। त्यसपछि दगुर्दै ऊ भएतिर आउँछ। केही सुक्दै र फुफू गरी थुतुनोबाट तातो बाफ छोड्दै उसलाई फनफन्ती हुन्छ। भरियाहरूको तम्बुबाट अरू भरिया निस्कन्छन् र यो दृश्यलाई गिजासम्म दाँत देखाएर हेरिबस्छन्। साइत पर्यो, कसैले भन्छ। तर ऊ सुन्दैन। कुकुरसित खेल्नमै व्यस्त हुन्छ। हिमाली क्षेत्रका काग यताउति कराइरहेका हुन्छन्। सबैलाई थाहा हुन्छ यी काग अटेरी किसिमका र खानेकुराका बट्टा समेत कोरी खाना चोर्न सक्ने खालका हुन्छन्। प्राय आधार शिविरका भान्से यी कागका प्रत्याशित अप्रत्याशित आक्रमणबाट सतर्क भइबस्छन्। भरिया काममा लाग्छन्। ऊ तम्बु वरिपरि भोटे कुकुरसित दगुरिरहन्छ। निकै थाकेपछि अडेँदै स्वाँ गर्दै ऊ भरियाहरूलाई सुनाउँछ, हिमालमा हामीले एउटा साथी पायौँ हगि? हो हो, काममा लागेका भरियाहरू हाँस्छन्। मौसम बिग्रिएन भने हिमालको बिहानी साँच्चै नै रमाइलो हुन्छ। उसलाई त्यस्तै लाग्छ। सर्वत्र खुलेको परिदृश्य, चिसो तर स्फूर्तिदायक हावापानी, धेरै मान्छेका उपस्थितिमा पनि शान्ति र निर्भरताको अनुभूति ऊ गर्छ। आधार शिविरबाट लोहोत्से, नुप्चे, चाङटे, कुम्बर्से, पुमोरी चुली देखिन्छन्, तर सगरमाथा चुली देखिँदैन। हिमालको बगर आधार शिविर क्षेत्रका ठुला साना ढुङ्गा र घेरहरूमा जमेका हिउँ तुसारा पावनताका प्रतीक झैँ लाग्छन्। टाढिँदै गएका खोज रहस्यका प्रतीक झैँ लाग्छन्। यहाँ ऊ साथीसित खेलेर थाकी बस्न आएको पक्कै पनि होइन। ऊ सामु उसको उद्देश्य छ। उद्देश्यहीन जीवन मृत्यु हो, मृत्यु कुनै उद्देश्य होइन। भोटे कुकुर उसको ध्यान आकृष्ट गर्न तम्बु वरिपरि दगुरिरहन्छ। ऊ मैत्रीपूर्वक टाउको हल्लाउँदै पदयात्राको तयारीमा लाग्छ। ब्रेकफास्ट लिने बेला भोटे कुकुर ऊ छेउ आइबस्छ। ऊ त्यसलाई मैत्रीपूर्वक थपथपाउँछ। त्यसपछि अरूहरूले चाहिँ तातो चिया बाहेक सबथोक खान्छ। अब म हिँड्नुपर्छ, ऊ भरियालाई भन्छ अनि फुर्ती साथ रुखस्याक भिड्छ। हजुर कहाँसम्म पुग्नुहुन्छ? भरिया उसलाई सोध्छन्। म खुम्बु आइसफलमा पुग्छु भन्दा भन्दै ऊ हिँडिहाल्छ पनि। भोटे कुकुर भुक्क भुक्दै उसको पछि लाग्छ। केही परसम्म उसलाई पछ्याउँछ अनि फर्कन्छ। सायद त्यसलाई ज्ञान हुन्छ, हिमाल चढ्ने काम मान्छेको हो, कुनै कुकुरको होइन। ऊ न ढिलो न छिटो एकनासको आदर्श गतिमा हिँड्छ। यो पदयात्रा एक अभ्यस्तताको यात्रा हुन्छ। त्यसैले ऊ कम उचाइ र धेरै उचाइका आवश्यकद्वारा पुरै लैस हुन्छ। जर्सी, गरम प्यान्ट, एपुर्जमा सु, Wind cheater, ice axe, climbing boot, feather shoe, डोरी, pants, carabiner, crampon, sleeping bag, air mattress, gaiters, sling ladder, गरम मोजा, पन्जा, हुली, हिम चस्मा, दूरबिन, तम्बु, रासन पानी र अरू जरुरी सामान। साथमा मार्ग योजना अनि मुलायम हिउँ र कठोर हिउँ यानि बरफमा हिँड्ने तकनिक एवं दुर्घटनाप्रति सजगता। आधार शिविरबाट खुम्बु आइसफल त्यति टाढा हुँदैन। यो सगरमाथाको पश्चिमी काँध र नुम्से श्रेणीबीचको अस्थिर भाग, जुन पश्चिमी कुमबाट मुनतिर पुरा 2000 फिटसम्म सामान्य रूपले भिरालिएको छ। लोला घाँटी अलि पर पर्छ। ऊ 1-1.5 घण्टाको समयावधिभित्रै त्यहाँ पुग्छ। ऊ सोध्छ, वास्तविक अर्थमै यो क्रेम्पाइन पोइन्ट हो, सगरमाथा चढ्न जाने बाटोको पहिलो ठुलो कठिनाई। यो आइसफलले बेला बेला आफ्नो बाटो बदलिरहन्छ, किनभने हिउँका ठुल्ठुला सेरिक्स अथवा चट्टान जस्ता टुक्रा यहाँ फसिरहन्छन्। हिउँका खाल्टा यानि हिउँ फाटा आधा मिटरदेखि 6-7 मिटरसम्म चौडा हुन्छन्। गहिरा कति छन् भन्न सकिन्न। ऊ भरियाहरूको एउटा ठट्टा सम्झन्छ। खुम्बु आइसफलबाट खस्यो भने कहाँ पुगिन्छ? सिधै अमेरिका। ऊ एउटा हिउँको चट्टानमाथि बसी केही बेर थकाइ मार्छ, पानी पिउँछ अनि मजाले लागेको घामलाई जाडो नमानी हेर्छ। यहाँ मनसुन पछिको भए पनि हिमालमा हिउँ त्यति परिसकेको हुँदैन। ऊ सोध्छ, आकस्मिक हिमपात भइदिएको भए यति चाँडै र सजिलैसित यहाँ आइपुग्न सकिने थिएन। अब आइसफल पार गर्ने अभ्यास गर्नुपर्छ। उसलाई तिब्बती मोहडातर्फको जर्ज ग्यालोरीवाला रङबुक ग्लेसियरको सम्झना आउँछ, जहाँबाट नर्थ पुल चढ्न सकिन्छ। तर खुम्बु ग्लेसियरको प्रकृति रङबुक ग्लेसियरको भन्दा धेरै भिन्न हुन्छ। सर्वत्र हिउँ फाटा, जहाँ एकपल्ट गल्ती गरियो भने फेरि अर्कोपल्ट गल्ती गर्न सकिँदैन। जीवन सक्न एउटै दुर्घटना पर्याप्त हुन्छ। हिमालमा कहिल्यै पनि एक्लै नजानु भनिन्छ। प्रत्येक क्षण प्रत्येक पाइला हिमालमा दुर्घटना हुन सक्छ। खुम्बु आइसफल पार गर्ने तयारी गर्दा ऊ सम्झन्छ अनि मुसुक्क हाँस्छ। दुर्घटनाहरूसित लुकामारी खेल्नुको नाम नै हो जीवन। कसैले हिउँ फाटाहरूमा आल्मुनियमका भराङ्गे पुल बिछ्याइदिएका रहेछन्। ती पुलका दुईतर्फी नै हिउँका कडा चट्टानमा किला ठोकी नाइलका मोटा रस्सी तानिएका रहेछन्। दुई हातले दुईतर्फी रस्सी समाई जिउको सन्तुलन कायम राखी पुल पार गर्नुपर्ने रहेछ र यस्ता पुल रहेछन् 40-50 वटा जति नै। जुत्तामा क्रेम्पान लाएर यस्ता पुल पार गर्नु कम्ती जोखिमपूर्ण हुँदैन, तर उसलाई लाग्छ यो एक सुविधापूर्ण जोखिम हो। मान्छेहरू अरूका बाटा हिँड्न अभ्यस्त छन्, तर जीवन यस्तो कुराका लागि होइन होइन। ऊ स्थितिहरूप्रति असन्तुष्टि बोध गर्दै भराङ्गे पुलमा हिँड्छ। ठोस क्रिम्पान पाइला गल्तीका सम्भावनाले कुनै गल्ती गर्दैन। ऊ बुझ्छ, पहिले पहिलेका अभियान दलका मान्छेलाई खुम्बु आइसफलमा बाटो बनाउन 8-10 दिन लाग्थ्यो। प्राय नाम्चे थ्याङ्बोचेतिरबाटै अभियान दलका नायकले बाटो बनाउन खोज्न अग्रिम दल पठाउँथे र आफूहरू एक्लिमेटाइजेसनका लागि उतै रहन्थे वा आधार शिविर आइबस्थे। तर अहिले यो केही घण्टाको काम भएको छ, कारण आइसफल डाक्टरहरूले पहिले नै बाटो बनाइदिइसकेका हुन्छन्। भराङ्गे पुलमा वार पार वार पार गर्दै ऊ सोध्छ। त्यसपछि अप्राण नढल्कँदै आधार शिविर फर्कन्छ। भरिया साथीहरूले उसलाई न्यानो स्वागत गर्छन्। खोइ हाम्रो नयाँ साथी? ताततातो कफी पिउँदै ऊ सोध्छ। हाम्रो नयाँ साथी हाम्रो मात्र साथी होइन, एकजना भरिया साथीले भनिदिन्छ दाँतहरू जम्मै देखाएर। त्यही बेला पर कतै भोटे कुकुर भुक्छ। सबै मुखामुख गर्छन् अनि घत परी हाँस्छन् जोडले। आधार शिविर छेउको हिमालमा कुनै हिउँ पहिरो जाँदैन। रात परिसक्छ, जाडो बढिसक्छ। त्यसैले ऊ भरियाहरू र गाइडहरूको साझा मेसमा जाँदैन, तर उसका भरिया साथीहरू त्यहाँ दिउँसै पुगेका रहेछन्। त्यहाँ सबैलाई तपाईँको चिन्ता लागेछ, त्यसैले लहपसाङमा पूजा गरेछ, एउटा भरिया उसलाई जानकारी गराउँछ। ए हो, मलाई खुसी लाग्यो। यो मप्रति सबै साथीको असल भावना हो। भोलि म पनि लहपसाङमा खादा चढाउँछु है। ऊ उत्साहित भई भरिया साथीहरूलाई सोध्छ। हुन्छ हुन्छ, भरिया साथीहरूले अनुकूल प्रतिक्रिया व्यक्त गर्छन्। खुम्बु आइसफलले दिएको थकाइ बेपत्ता भइदिन्छ। भोलिपल्ट बिहान ऊ भरिया साथीहरूसँगै लहपसाङमा जान्छ अनि खुसी खुसी खादा चढाउँछ। पर पर अभियान दलका तम्बु बाहिर निस्केका भरिया देखासेखीमा हात हल्लाई हल्लाई खुसी व्यक्त गर्छन्। केही गोराले देखासेखीमा हात हल्लाउँछन्। ऊ पनि सबैलाई हात हल्लाइदिन्छ। त्यही बेला कतैतिरबाट उसको नयाँ साथी यानि भोटे कुकुर दगुर्दै त्यहाँ आइपुग्छ। के छ साथी? ऊ सोध्छ। भोटे कुकुर भुक्छ अनि उफ्रँदै अगाडिका दुवै खुट्टा उसको छातीमा तेर्स्याइदिन्छ। भरिया साथीहरूले केही साइत परेको अनुभव गर्छन्। त्यस दिन ऊ खुम्बु आइसफलतिर लाग्दैन। सबैले देख्ने गरी आधार शिविर क्षेत्रकै एउटा चट्टान चढ्ने काममा लाग्छ।
ठूला अभियान दलका ठूला मान्छे सबै ऊ चट्टानमाथि पुग्दा र त्यहाँबाट तल झरिसक्दा ताली बजाइदिन्छन्। भरिया र गाइडका ताली झन जोरदार र हार्दिकतापूर्ण हुन्छन्। ऊ सबैसित मुस्कुराउँदै आफ्नो तम्बुमा जान्छ। तम्बु बाहिरै बसी थकाइ मार्छ। अकस्मात बदली हुन्छ, तेज हावा चल्छ र त्यही हावामा उडी आएझैँ गरी एक सुन्दर युवती उसामु देखा पर्छ। ऊ छक्कै पर्छ। हेर्नुहोस् महाशय, तपाईँले चट्टान देखेको देख्दा तपाईँ एक दक्ष र अनुशासित आरोही हुनुहुन्छ भन्ने कुरा थाहा हुन्छ। तर पनि एक्लै हिमाल चढ्नु हुँदैन। एकपल्ट सोच्नुहोला है, म अनुरोध गर्छु, प्लिज। हावासित मुकाबिला गर्दै निकै चर्को अनि भावनात्मक पारामा युवती भन्छ। त्यसपछि केही नपर्खेर अनुहार छोप्न आएका केश हटाउँदै अघिल्तिर झुकी आफूलाई सम्हाल्दै पछिल्तिरबाट बेतोट आएको कुहिरोको गुफाभित्र हराउँछ। ऊ छक्कमाथि छक्क पर्छ, अलमल्ल पर्छ। युवती कुन तम्बुभित्र छिरी उसलाई थाहै हुन सक्दैन। ऊ यो कुराको चर्चा भरिया साथीहरूसित गर्छ। कुन्नी के बुझेर उनीहरू हाँसो गर्छ। राति सुत्ने बेला ऊ थकथकिन्छ। ऊ त्यस सुन्दर युवतीको आकस्मिक व्यवहार र कुरा सम्झन्छ। रहस्यमय लाग्छ उसलाई। भोलिपल्ट मौसम त्यति सफा हुँदैन। ऊ आधार शिविर वरिपरि घुम्दै सुन्दर युवतीलाई खोज्छ। सुन्दर युवती कतै फेला पर्दिन। ऊ छोटो पदयात्रामा निस्कन्छ। पर्सिपल्टदेखि सबैलाई आश्चर्यमा पार्दै मौसम पुरै बिग्रन्छ। ठुला अभियान दलका मान्छे भू उपग्रहका माध्यमद्वारा दक्षिण एसियामा कहाँ उच्च एवं निम्न वायुचाप क्षेत्र सिर्जना भएका छन् अध्ययन गर्न व्यस्त हुन्छन्। ऊ सोच्छ, अब उसले हिमाल चढ्ने योजना बनाउनुपर्छ। सगरमाथा उसको सपना हो, सपनाको चुली हो। यो एउटा हिमालको चुली मात्र होइन, सर्वोच्चताको चुली हो। राम्ररी योजना गरिएन भने सपना सधैँ सपनै रहन्छ। ऊ यहाँ छुट्टी बिताउन आएको होइन।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। यस्तै शब्दहरूको यात्रा, धर्म, संस्कृति सहित साहित्य र प्रविधि सम्बन्धी जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक पनि गरिदिनुहोला। धन्यवाद।